र सात्यकीको युद्ध हुन लाग्यो। सात्यकीको उत्तम बाणद्वारा, सात्यकीका ती उत्तम बाणद्वारा चाहिँ हात्तीहरू अवरुद्ध भएको देखे पछाडि महाबली जलसन्ध रण क्षेत्रमा बडो कुपित भएर क्रोधमा भरिएर जलसन्धले चाहिँ सात्यकीको छातीमा अनेक बाणद्वारा चाहिँ गहिरो आघात गर्यो। तत्पश्चात तीखा बाणहरू भल्ला आदि प्रहार गर्दै वृष्णवीर सात्यकीको धनुष काटिदियो। 5 तीखा बाणद्वारा चाहिँ घाइते गराइदियो सात्यकीलाई। तब जलसन्ध बहुत बाणद्वारा छेद विच्छेद गराउँदै सात्यकीलाई चाहिँ कम्पित गराउने प्रयास गर्यो। यद्यपि जलसन्ध त्यहाँबाट बेग नसरिकन सात्यकी हाँस्दै हाँस्दै चाहिँ 60 बाणद्वारा जलसन्धको चौडाइयुक्त त्यो छातीलाई गहिरो आघात गर्दै अत्यन्त तीखा छुरप प्रहार गरेर जलसन्धको विशाल धनुषलाई चाहिँ त्यो समात्ने स्थानबाट, मुठीले पकड्ने स्थानबाट काटिदिए। तत्पश्चात बाणसहित त्यो धनुष त्यागेर जलसन्धले सात्यकीमाथि तोमरको प्रहार गर्यो। त्यो तोमर चाहिँ सात्यकीको देब्रे भुजामा हातमा लागेर गएर भुइँमा धसियो। अनि सात्यकीले 30 तीखा बाणद्वारा जलसन्धलाई आघात गरे। जलसन्धले पनि 100 चन्द्राकार बाणद्वारा चाहिँ सात्यकीलाई प्रहार गर्यो भने अनि त्यो चाहिँ के भयो त भन्दाखेरि तरबार चाहिँ हातमा लिएर तरबार घुमाएर सात्यकी माथि चाहिँ प्रहार गर्यो। त्यो खड्ग जब सात्यकीको समीपमा आइपुग्यो, धनुषलाई चाहिँ काटेर भुइँमा झारिदियो। अर्को धनुष हातमा लिएर सात्यकीले कानसम्म चाहिँ त्यसको प्रत्यञ्चा तानेर जलसन्धलाई काटिदिए। सात्यकीले हाँस्दै हाँस्दै चाहिँ दुई छुरा रूपी जस्तो अगाडि चाहिँ छुरा जस्तो भएको त्यस्तो धनुष, त्यस्ता बाणद्वारा चाहिँ जलसन्धका दुवै हात काटिदिए। अनि त्यस पछाडि त्यो घोडाहरू मारिदिए र के गरे त, घोडा होइन के अरे हात्ती मारिदिए र के गरे भने तेस्रो छुरा प्रहार गरेर चाहिँ शिर काटिदिए। वृष्णि प्रवर सात्यकीद्वारा जलसन्ध मरे पछाडि कौरव सेनामा चाहिँ फेरि यता हाहाकार मच्चिन लाग्यो। सात्यकीले बडो पराक्रम देखाए। त्यो जलसन्ध मरे पछाडि दुर्योधन सात्यकीलाई आक्रमण गर्न आयो। तब दुर्योधन र कृतवर्मा, दुर्योधन आक्रमण गर्न आयो। दुर्योधनलाई चाहिँ रोकेर एकदम बन्दी बनाउनै लागेका थिए सात्यकीले। कृतवर्मा आइपुग्यो। कृतवर्मा र दुर्योधन दुवैलाई चाहिँ यस प्रकार बार बार कुण्ठित गराउँदै, बार बार चाहिँ पीडित गराउँदै, आघात गर्दै युद्धभूमिबाट भाग्न बाध्य तुल्याए। अनि यो देखे पछाडि सात्यकीलाई आक्रमण गर्न भनेर जहाँ तहीँ चाहिँ गएर सेनाहरूलाई कालको गलामा त्यो कालको चाहिँ तिनको गलामा चाहिँ काल रूपी बाण प्रहार गरेर यमराजको द्वारमा चाहिँ लामबद्ध गराइदिएको देखे पछाडि द्रोणाचार्य बडो कुपित भएर चाहिँ सबै सैनिकहरूले देख्दा देख्दै बलि एवं इन्द्र समान द्रोणाचार्य एवं सात्यकी अब भयङ्कर युद्ध गर्न लागे। सत्य पराक्रमी सात्यकीले जब द्रोणले धनुष काटिदिनु भयो, सात्यकीको अर्को धनुष लिएर चाहिँ यस प्रकार वीर द्रोणाचार्यमाथि प्रहार गरे। तब द्रोणाचार्यको दाहिने हातमाथि चोट गरेर बडो पीडा दिँदै आचार्यलाई घाइते गराइदिए। द्रोणाचार्यले पनि सात्यकीलाई चाहिँ विशाल धनुषलाई अर्धचन्द्रकार बाण चाहिँ आह्वान गरेर त्यो बाणले काटिदिए। अनि त्यो के भयो त भन्दाखेरि शक्तिको प्रहार गरेर चाहिँ रथ शक्तिको प्रहार गरेर सारथीलाई पनि गम्भीर रूपमा चाहिँ चोट पुर्याइसके पछाडि त्यस समय सात्यकीले चाहिँ जो लोकोत्तर सारथ्य कर्म जो गरे त्यतिखेर द्रोणाचार्यसँग युद्ध पनि गर्दैछन् अनि स्वयं घोडाको बागडोर पनि सम्हाल्दैछन्। यस्तो हिसाबले द्रोणाचार्यसँग लड्न लागे। भयङ्कर बाण त्यो, किनभने सारथी मृत्यु त भएको होइन सात्यकीको सारथीको, तर यसरी मूर्छा भए कि रथको पछाडि गएर बस्न बाध्य भए। त्यही भएर आफैले रथको लगाम पनि समातेका छन्, आफैले द्रोणाचार्यसँग युद्ध पनि गर्दैछन्। भयङ्कर बाणबाट क्षतविच्छेद भएका सात्यकी बडो क्रोधित भएर सुवर्णमय रथ भएका द्रोणाचार्यमाथि बाणको चाहिँ वर्षा गराउन लागे। एक बाणले चाहिँ द्रोणाचार्यका सारथीलाई चाहिँ मारिदिए। सारथीहीन घोडा चाहिँ के भयो त भन्दा अब यताउता चाहिँ बाण बार बार घोडालाई हान्न लागे पछाडि घोडा तितर बितर भएर यताउता भाग्न लागे। तब सारा त्यतिखेर राजकुमारहरू धृतराष्ट्रका छोराहरू चिच्याइ चिच्याइकन दौड दौड द्रोणाचार्यका घोडालाई समात, द्रोणाचार्यलाई रक्षा गर। युद्ध स्थलमा यस प्रकार सबै महारथीहरू शीघ्र सात्यकीको सामना गर्न छोडेर द्रोणाचार्यतर्फ दौडिएर भागे।
अनि यता त्यो द्रोणाचार्य भएतिर सबैजना चाहिँ दौडिएर जान लागे। सात्यकीले बाणद्वारा चाहिँ सबलाई पीडित गराउँदैछन्, त्यो युद्ध स्थलबाट सबलाई पलायन गराउँदैछन्। यस प्रकार देखे पछाडि सारा सेनाहरू भाग्न लागे युद्धभूमिबाट। द्रोणाचार्यले चाहिँ के छ त भन्दा पुनः व्यूहको द्वारमा गएर खडा भए। सात्यकीको बाणबाट पीडित भएर वायु समान वेगले चाहिँ वेग पूर्वक दौडिने त्यो घोडाहरूले चाहिँ के भयो त भन्दा द्रोणाचार्यलाई द्वारमा लगेर खडा गरिदिए व्यूहको द्वारमा। तत्पश्चात पराक्रमी द्रोणले चाहिँ के छ त भन्दा आफ्नो व्यूहलाई चाहिँ जो व्यूह रचना गरिएको थियो त्यो व्यूह चाहिँ पाण्डव एवं पाञ्चालले भङ्ग गरिसकेका रहेछन्। उनी एकछिन भित्र गएर सात्यकीसँग लड्दा त अब फेरि के गरे त भन्दाखेरि त्यो व्यूहलाई चाहिँ फेरि रक्षा गर्ने उद्देश्यले सात्यकीसँग लड्न छोडेर त्यो व्यूहको पुनः रचनातर्फ लागे। द्रोणाचार्य तथा कृतवर्मा आदि सारा प्रमुख महारथीहरूलाई जितेर नरवीर सात्यकी सारथीसँग हाँस्दै हाँस्दै, हे सारथी, यो विजयमा आज हामी निमित्त मात्र छौँ। वास्तवमा श्रीकृष्ण एवं अर्जुन नै के छ त भन्दा यी सारा शत्रुहरूलाई दग्ध गर्दैछन्। देवराजका पुत्र नरश्रेष्ठ अर्जुनद्वारा मारिएका सैनिकहरू नै के छ त भन्दा हामीबाट पनि मरे जस्तो आज देखिएको हो। आज यो युद्ध त वास्तवमा अर्जुन र कृष्णले नै जितेका हुन्। यो महासमरमा सारथीलाई यसो भन्दै धनुर्धर शिरोमणि शत्रु दमन सिनिप्रवर बलवान सात्यकी चाहिँ सहसा बाणको वर्षा गर्दै शत्रुहरूमाथि आक्रमण गर्न लागे। सात्यकीको पराक्रम असह्य थियो, धैर्य एवं बल महान थियो। इन्द्र समान प्रभावशाली तथा आकाशमा प्रकाशित हुने शरतकालका सूर्य समान प्रचण्ड तेजस्वी समस्त सैनिकहरू मिलेर पनि सात्यकीलाई आज रोक्न सकेका छैनन्। त्यस समय अत्यन्त विचित्र युद्ध गर्ने सुवर्ण कवच धारण गरेका धनुर्धर नृपश्रेष्ठ अर्जुनले पनि के छ त भन्दाखेरि त्यो के अरे धनुर्धर नृपश्रेष्ठ सुदर्शनले पनि के भयो त भन्दाखेरि आफूतिर आउँदै गरेका सात्यकीलाई चाहिँ देखे पछाडि बलपूर्वक रोक्न भनेर गए। सुदर्शन समराङ्गणमा सातो शिरोमणि सात्यकीमाथि करोडौं सुतीक्ष्ण बाणद्वारा चाहिँ प्रहार गर्दै अगाडि बढ्न लागे। सात्यकीले ती सारा बाणहरूलाई चाहिँ आफ्नो छेउमा आइपुग्नुभन्दा अगाडि नै काटे। अब त्यो सात्यकी अर्जुनतर्फ जान खोज्दै थिए, यी चाहिँ सुदर्शन चाहिँ यस प्रकार रोक्न भनेर आइपुगे। तत्पश्चात त्यो राजकुमार सुदर्शनलाई चाहिँ तेजस्वी चार बाणहरू प्रहार गरेर त्यो चार घोडाहरूलाई चाहिँ यस प्रकार सात्यकीले चारै घोडाहरूलाई चाहिँ यस प्रकार बलपूर्वक घाइते गराइदिए त्यो सुदर्शनले। अनि त्यो सुदर्शनले सात्यकीका घोडाहरूलाई चाहिँ त्यो बलपूर्वक चाहिँ घाइते गराइदिइसके पछाडि सात्यकीले पनि आफ्नो सुतीक्ष्ण बाण समूहद्वारा सुदर्शनका घोडाहरूलाई चाहिँ के गरी त भन्दाखेरि मारि नै दिए। तत्पश्चात इन्द्रको वज्रतुल्य एउटा भल्ल चाहिँ धनुषमा धारण गरेर सारथीको शिर काटिदिए। तत्पश्चात सात्यकीले कालाग्नि समान तेजस्वी एउटा छुरा चाहिँ त्यो उसमा लिएर धनुषमा सन्धान गरेर सुदर्शनलाई चाहिँ सुदर्शनको शिर काटिदिए। यस प्रकार सुदर्शनको मृत्यु भयो। तत्पश्चात सारा व्यक्तिहरू आश्चर्यचकित भए, किनभने कतिजना मरिसके, कति महारथीहरू आज सात्यकीबाट मरिसके। अनि रथद्वारा बाण समूह चाहिँ यस प्रकार प्रहार गर्दै सेनाहरूलाई हटाउँदै अर्जुन जुन मार्गबाट गएका थिए त्यही मार्गबाट चाहिँ यस प्रकार बाटो बनाउँदै अगाडि बढेका छन्। सात्यकीले अनेक कम्बोज देशीय सेनाहरू र अनेक यवन आदि सेनाहरूलाई चाहिँ यस प्रकार युद्धमा प्रहार गर्दै पराजित गर्दै त्यो रणक्षेत्रमा दुर्जय कम्बोज सेनालाई तितर बितर गरेर मार काट गरेर यस प्रकार त्यो व्यूहबाट चाहिँ भाग्न बाध्य बनाएर तत्पश्चात चाहिँ त्यो कम्बोज सेनाका साथ अनि फेरि यवन सेनालाई चाहिँ जो यवन सेनाहरू बडो भारी मात्रामा करोडौंको संख्यामा चाहिँ यवन सेनाहरू महाभारतको युद्धमा जम्मा भएका थिए, ती यवन सेना तथा शकहरूको विशाल वाहिनीलाई चाहिँ लखेटेर सत्य पराक्रमी पुरुष सिंह सात्यकी के भयो त भन्दाखेरि अनेक ती कौरव सेनाहरूलाई विजय प्राप्त गर्दै कौरव सेनामा घुमी घुमिकन यस प्रकार सारथीलाई देखाउँदै यहाँबाट हामी भित्र छिर्ने, यताबाट घुम्ने यस प्रकार आदेश दिँदै जो कहिल्यै कसैले गर्न नसकेको समराङ्गणमा सात्यकीले त्यस्तो पराक्रम देखाए पछाडि चारण एवं गन्धर्वहरू पनि भुरी भुरी यस प्रकार प्रशंसा गर्छन्। अर्जुनका पृष्ठरक्षक सात्यकी यस प्रकार अगाडि बढेको देखेर सब आश्चर्यचकित भएका छन्।
अब सात्यकी आफै नै आश्चर्यचकित भएका छन्, यो कसैलाई मैले मारेको होइन, अर्जुन र कृष्णले मार्दैछन्, कहाँ यत्रो पराक्रम मैले गर्ने भन्दै उनी पनि यस प्रकार पराक्रम देखाउँदै अगाडि बढेका छन्। सात्यकी जब द्रोणाचार्य एवं कृतवर्माको दुरस्तर सेनालाई नागेर जलसन्ध रूपी सिन्धुलाई पार गरेर यस प्रकार जल सिन्धुलाई वध गरेर तत्पश्चात कृतवर्माबाट छुटेर तत्पश्चात सारा सेनाको समुद्र पार भएर अत्यन्त क्रोधमा भरिएर सारा रथीहरूलाई चाहिँ नाग्दै अगाडि बढ्दै थिए। फेरि अनेक रथीहरू यस प्रकार त्यो यवन सेनालाई जितेर अगाडि बढिसक्दा सक्दै अनेक रथीहरू आएर घेरे। को को त भन्दा दुर्योधन, चित्रसेन, दुशासन, विविंशति, शकुनी, दुसह, तरुण, दुर्धर्ष, तरुण अनि क्रथ, अनेक यी चाहिँ अस्त्र शस्त्र लिएर सात्यकीको पछि पछि दौडिएका छन्। सबले मिलेर आक्रमण गरेको देखे पछाडि सिनिप्रवर सात्यकी आफ्नो सारथीसँग हाँस्दै अलि बिस्तार हिँड, यिनलाई तह लगाउनु पर्यो। यति भनेर सात्यकीले चाहिँ ती सारा सेना र ती रथीहरू धनुर्धर वीरहरूका साथ लड्न भिड्न भनेर लागे। नरसंहारकारी युद्ध चाहिँ देवासुर संग्राम त्यहाँ अत्यन्त भयङ्कर युद्ध हुन लाग्यो। र यस प्रकार सात्यकीले चाहिँ के गरे त भन्दाखेरि त्यहाँ जुन हिसाबले चाहिँ त्यो सैनिकहरूलाई चाहिँ संहार गरे, त्यहाँ त्यो अर्जुनले पनि त्यसरी संहार गरेका थिएनन् जसरी चाहिँ यी सात्यकीले आज सेनाहरूको संहार गरे। तब राजा दुर्योधन 3 बाणद्वारा सात्यकीको सारथी र 4 बाणद्वारा चारै घोडालाई चाहिँ घाइते गराउन भनेर लाग्यो। तत्पश्चात सात्यकीलाई पनि 3 बाण पहिला प्रहार गर्यो, फेरि पछिबाट 8वटा बाण प्रहार गरेर घाइते गरायो। तत्पश्चात दुशासनले 16, शकुनीले 25, चित्रसेनले 5 बाण प्रहार गरे भने दुस्सहले सात्यकीको छातीमा 15 बाण प्रहार गर्यो। अब यो भए पछाडि अत्यन्त क्रोधित भएर चाहिँ यस प्रकार सात्यकीले पनि के गरे भन्दा शकुनीलाई चाहिँ प्रहार गरेर धनुष आदि सबै काटिदिए। दुर्योधनको छातीमा 3 बाण प्रहार गरे भने चित्रसेनलाई 100 र दुस्सहलाई 100, दुशासनलाई 20 बाण प्रहार गरे। तत्पश्चात त्यो के गरे त भन्दा सुबलपुत्र शकुनीले चाहिँ हातमा अर्को धनुष धारण गरेर सात्यकीलाई चाहिँ 8 बाण प्रहार गर्यो, फेरि 5 बाण प्रहार गर्यो। दुशासनले 10 र दुस्सहले 3 बाण प्रहार गरे। दुर्मुखले 12 बाण प्रहार गर्यो, सात्यकीलाई छेद विच्छेद गराउन प्रयास गरे। दुर्योधनले 73 बाणद्वारा सात्यकीलाई घाइते गरेर 3 बाणद्वारा सारथीलाई पनि प्रहार गर्यो। पुनः 5 बाण चाहिँ यस प्रकार सात्यकी माथि पुनः 5 बाण बडो वेगले प्रहार गर्यो। अनि सात्यकीले चाहिँ के छ त भन्दा त्यो दुर्योधन आदिको सारथीमाथि तीव्र रूपमा चाहिँ भल्ल प्रहार गरे। सारथी चाहिँ त्यो भल्लद्वारा चाहिँ जब मरेर भैमा लड्यो, सारथी धराशायी भए पछाडि रथ हावा समान तीव्र वेगले चाहिँ बाँधिएको ती घोडाद्वारा युद्धस्थलबाट बाहिर तानेर लिएर गए ती घोडाहरूले चाहिँ। तत्पश्चात सात्यकी चाहिँ अब के भयो त भन्दा सात्यकीले यस प्रकार अनेक हिसाबले चाहिँ ती सबैसँग एक्लै युद्ध गरेका छन्। सबै पाण्डव त पछाडि नै छन्, क्रोधमा भरिएका एक्लै सात्यकीले सारा सेना चाहिँ यस प्रकार तहस नहस गर्न लागे। यस प्रकार तहस नहस गर्न लागिसके पछाडि जसरी सिंहले अनेक पशुहरूलाई मार्छ त्यसै प्रकार सात्यकी विचित्र युद्ध गरेर विद्वान द्रोणाचार्यलाई परास्त गरेर तत्पश्चात चाहिँ अनेक यी सेनाहरूलाई यस प्रकार परास्त गर्दै अगाडि बढ्दैछन्। 3000 घोडसवार एवं हात्ती सवार 3000 म्लेच्छ सेना, साथमा चाहिँ अनेक प्रकारका अन्य सेनाहरू के गरे त भन्दाखेरि त्यो दुर्योधनको आज्ञा पाएर चाहिँ दुर्योधनलाई अगुवा बनाएर शक, कम्बोज, बालिक, यवन, परद, कुलिन्द, तङ्गड, अम्बष्ट, पैशच, बर्बर र पर्वतीय योद्धाहरू अब अगाडि बढे। यस प्रकार यी सबै चाहिँ सात्यकीमाथि एक साथ टुटेका छन्। सुप्रतीक, महापद्य, ऐरावत, पुण्डरीक, पुष्पदन्त, सार्वभौम यी सबका दिग्गज कुलमा उत्पन्न भएका अनेक हात्तीहरू चाहिँ त्यहाँ यस प्रकार चाहिँ त्यो सात्यकीलाई आक्रमण गर्न भनेर आएका छन्। सारा सेनाहरूलाई यो सात्यकीलाई मार, यो सात्यकीलाई मार भन्दै 1000 रथी, 100 महारथी, 1000 हात्ती, 2000 घोडसवारका साथ अनेक महारथीहरू असंख्य पैदल सैनिक सहित सात्यकीमाथि आक्रमण गरेका छन्। त्यो रथ सेना एवं गज सेना, समस्त घोडसवार यी सबलाई चाहिँ मार्दै ती लुटेरा म्लेच्छहरूलाई पनि सब प्रकार यसरी संहार गर्दै सात्यकी अगाडि बढेका छन्। त्यो सात्यकीले चाहिँ बडो वेगले चाहिँ यस प्रकार सबलाई मार्दै ती म्लेच्छ सेनाहरू अनेक प्रकारका कहिल्यै नदेखेका खालका चाहिँ सिसा आदि चाहिँ प्रहार गर्ने दिव्य प्रकारका यस्ता आयुधहरू लिएर आक्रमण गर्न भनेर आएका छन्। पर्वतीय सैनिकहरूले भयङ्कर चाहिँ पाषाण वर्षा गराउँदैछन्। अनि सात्याकीले चाहिँ आफ्ना सर्पतुल्य नाराच नाम गरेका तीरद्वारा सबलाई छिन्न भिन्न गराउँदैछन्। यस प्रकार चाहिँ युद्ध हुँदै सात्याकीले चाहिँ सारा ती शिलाखण्ड आदि माथि प्रहार गर्दै त्यो तिनैले प्रहार गरेका ती शिलाखण्डहरूमाथि आफ्नो नाराच आदि प्रहार गर्दै यसरी अनेक भल्ला आदिहरू नाम गरेका तीरहरू प्रहार गर्दै के गरेका छन् भन्दाखेरि म्लेच्छहरूमाथि नै झारेका छन्। र त्यो म्लेच्छ सैनिकहरू प्राण शून्य भएर चाहिँ के छ भन्दाखेरि भैँ भैँमा चाहिँ लडेका छन्, मरेका छन्, तिनैमाथि हात्तीहरू दौडिएका छन्। यस्तो भयङ्कर चाहिँ त्यहाँ के भयो त भन्दाखेरि युद्ध हुन लाग्यो। सात्याकी त्यो चुर चुर गरेर सबलाई यस प्रकार मार्न लागे पछाडि त्यहाँ त एकदम सेनामा महान कोलाहल प्रकट हुन लाग्यो। त्यो भयङ्कर कोलाहलमय शब्द सुनेर द्रोणाचार्यले आफ्ना सारथीलाई शाश्वत कुल महारथी वीर सात्याकी रणक्षेत्रमा क्रुद्ध भएर सैनिक हाम्रा चाहिँ कौरव सेनालाई बारम्बार विदीर्ण गर्दै काल समान विचरण गर्दैछन्। मेरो रथलाई चाहिँ त्यो सात्याकी भएतिर लिएर जाऊ, निश्चय नै योधान पाषाण योधी योद्धाहरूको भिडमा चाहिँ ती सबै रथीहरूलाई रणभूमिबाट तितर बितर गराउँदै लड्दैछन् होला, अन्यथा यस्तो हल्ला त नहुनु पर्ने हो। यसकारण मेरो रथलाई अगाडि बढाऊ। निश्चय नै के छ त भन्दाखेरि ती सारा म्लेच्छ आदि सैनिकहरू, कम्बोज सैनिकहरू, पर्वतीय सैनिकहरू चाहिँ भाग्दैछन् जस्तो छ। द्रोणाचार्यको यस्तो वचन सुने पछाडि त्यो द्रोणसँग चाहिँ सारथी भन्छ, हे आयुष्मान, कौरव सेना चारैतर्फ भाग्दैछन्, रणक्षेत्रमा सब योद्धाहरू व्यूह चाहिँ भङ्ग गरेर तितर बितर हुँदैछन्। यो वास्तवमा यहीँबाट देख्न सकिन्छ, जो कर्तव्य मैले गर्नुपर्ने हो यो मलाई चाहिँ आदेश गर्नुहोस्। सात्याकी त धेरै टाढा छन् हामीबाट, हामी सात्याकीको ठाउँसम्म पुग्दै गर्दा उनी अर्को कहाँ पुग्न भ्याइसक्छन्। तथापि हजुरले भन्नुहुन्छ भने म सात्याकीका समीपमा जान्छु। तब द्रोणाचार्यले पनि देख्नुभयो सात्याकीले अनेक रथीहरूको संहार गर्दैछन्। समराङ्गणमा युधान चाहिँ के छन् त भन्दाखेरि जति मार खाए पनि पछाडि हट्दैनन्, केवल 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 चाहिँ के छ भन्दा त्यो अनेक हिसाबले चाहिँ कौरव सेनाको वध गर्दै चाहिँ अगाडि बढेका छन्। यस्तो देखे पछाडि द्रोणाचार्य केही समय चाहिँ के गर्ने भनेर यस प्रकार विचार गर्न लाग्नुहुन्छ, कुन उपायद्वारा यी सात्याकीलाई रोक्न सकिएला यस्तो विचार गर्न लाग्नुहुन्छ। यहाँसम्म चाहिँ आजको सत्रमा हामीले यो कथा श्रवण गर्यौं।